बिहानीको मन्ना प्रेज the Lord. तपाईहरू सबैजनालाई आज अप्रिल 1 तारिक यस बिहानीको समयमा आजको वचन हाम्रो मनको वरिपरि पर्खाल। तपाईको शुभ प्रिय अनुसार सियोनको भलाइ गर्नुहोस्, यरूशलेमका पर्खालहरू बनाइदिनुहोस्। भजन सङ्ग्रह 51:18 भन्दछ। प्रकाश 21:17-18 हामी नयाँ यरूशलेमको पर्खाल स्फटिकले बनेको र यस पर्खालको चौडाइ 144 हातको रहेको झन्डै 200 फिट 216 फिट भनी हामी पढ्दछौँ। आत्मिक रूपले भन्नुपर्दा हामी नै परमप्रभु परमेश्वरको सहर नयाँ यरूशलेम तथा सियोन हौँ। यरूशलेमका पर्खालहरूको धेरै आत्मिक अर्थहरू छन्। एउटा अर्थ चाहिँ यो हाम्रो मनको वरिपरिको पर्खाल हो। हामी पढ्दछौँ कि कुनै पनि अशुद्ध वा बिटुलो तुल्याउने कुराहरू परमप्रभु परमेश्वरको सहरमा पस्न सक्दैन। हाम्रो मनको वरिपरि अझै स्फटिक पर्खाल बनाउनु भएर प्रभुले हाम्रो मनलाई शुद्ध राख्न चाहनुहुन्छ। जब यरूशलेमको पर्खाल भत्किएको बारेमा नेहेमियाले थाहा पाए तब उनी बसे रोए अनि कति दिनसम्म विलाप गरिरहे अनि उपवास बसेर उनले स्वर्गका परमेश्वरको सामु प्रार्थना गरे। नेहेमिया 1:3 र 4 लेखिएको हामी पढ्न सक्दछौँ। अनि प्रभुको सहायताले उनले यरूशलेमका पर्खालहरूको पुनर्निर्माण गरे र त्यसका धाँधाहरू पनि मर्मत गरे। यस कामप्रति शत्रुहरूको प्रतिक्रिया ध्यान दिन लायकको छ। जब सनबलत र तोब्याह अनि अरबीहरू, यमनीहरू, असदोदीहरूले यरूशलेमका पर्खालहरूको बनाउने कामले उन्नति गरिरहेको र धाँधाहरू पनि पुरिन थालेको कुरा सुने तब तिनीहरू साह्रै रिसाए अनि तिनीहरू सबैले एकसाथ आएर यरूशलेमको विरुद्धमा लडाइँ गर्ने र त्यसमा बाधा दिने षड्यन्त्र रचे। नेहेमिया 4:7 र 8 हाम्रो मनको वरिपरि जब हामी पर्खालहरू बनाउन र धाँधाहरू पुर्न थाल्दछौँ तब शैतान अत्यन्तै रिसाउँदछ। प्रिय परमेश्वरका छोराछोरीहरू हो, हामीले बनाउने यो पर्खाल के हो त? एक प्रकारले भन्ने हो भने यो पर्खाल भनेको हामीले आफ्नो मन, विचार, कल्पना इत्यादिलाई कुनै पनि किसिमले बिटुलो बनाउने छैनौँ भने परमप्रभु परमेश्वरको सामु हामीले गर्ने अटुट समर्पण हो। यदि हामीले हाम्रो मनलाई ख्रीष्टको मन जस्तै पूर्ण रीतिले शुद्ध राख्न सक्यौँ भने हाम्रो विरुद्धमा शैतानले रच्ने कुनै पनि योजनाहरूलाई हामीले विफल पार्न सक्छौँ भनी त्यसलाई थाहा छ। परमेश्वरका प्रिय छोराछोरीहरू हो, तपाईँको मनको वरिपरिको पर्खाल कस्तो छ? कतै तपाईँको विचारलाई बिटुलो पार्नका निम्ति शत्रु त्यस जङ्गली जनावरहरू तपाईँको मनभित्र पस्न सक्ने गरी तपाईँको पर्खाल कमजोर त भएको छैन? विचार गर्नुहोस् र आफ्ना प्रभु परमेश्वरको सामु आउनुहोस्। आमेन। Praise the Lord.